एक फोन काट्नुभयो, फोन काटेर बोलाउँदाखेरि बोल्नु भएन।
बहादुर पनि रुन्छ, हाम्रो नन्द कान्छी रुन्छ, दाजु पनि रुन्छ।
अन्तिम कुरा केही छ यशोदा, भन त।
जसरी भए पनि मम्मी चाहिँ घर आओस्, तपाईँहरूले पनि खोजिदियोस् भाइलाई चाहिँ। मम्मी आउनु मानेन भने पनि भाइलाई चाहिँ ल्याइदिनुहोस्।
सुनाले त्यसो गर्नुहुन्थेन कि दुईटा नानीहरूको पाप त्यसलाई बन्नै गरी लागोस्। त्यस्तो नानीलाई यसले कति हामीलाई उयो पूजा क्षमा गर्न।
आमा खोजिरहेको छ।
अनि त्यो सानो नानी पनि लग्यो त्यसले, त्यो जहाँ भए पनि त्यसले सानो नानी चाहिँ दियोस्। त्यहाँदेखि त यसले रुवाएको त अझै पनि रुनु, त्यो सानो नानी कहाँ लग्यो होला। यो सानो नानी र ठुलो नानीको पाप चाहिँ त्यसलाई चाहिँ भक्कुरी लागोस्।
मम्मीको याद आउँछ?
आउँछ।
मेरो माया लाग्दैन मम्मी, फर्किन आउनु न भन्दा केही भन्नु भएन?
लाग्दैन भन्नुभयो, झर्किनु भयो।
त्यहाँदेखि
भाइलाई पठाइदिनु भन्दाखेरि पनि तेरो बाबा आएर लिन आउँछ भन्नुभयो।
के भनेर जानुभएको थियो मम्मीले?
माथिल्लो बजार गएर आउँछु भन्नुभएको थियो।
भाइलाई के भन्ने?
भाइलाई चाहिँ मम्मी आएन भने भाइलाई चाहिँ पठाइदिनु भन्छु। अस्तिको दिन काकीहरूकोमा फोन गर्दाखेरि चाहिँ मम्मी इन्डिया पुगिसकेको, मलाई फोन नगर्नु, म रुँदै थिएँ, म नरु अब, तर अस्तिको दिन म उता माथिल्लो बजार जान्छु भन्दा त कसरी झर्केको थिइस् भन्दै कराउनु भयो।
सम्झिनुहुन्छ मम्मीलाई?
सम्झिन्छु।
मम्मीको याद आउँछ?
आउँछ।
बाबाको?
आउँछ।
नमस्ते, मेरो अशोक मगर।
शुभ नाम? आज दलबहादुर बलाम्पाकी मगरको घरमा उहाँको परिवारले छोडेर दलबहादुरलाई गएको पनि 9-10 दिन बितेछ।
हजुर,
यो विषयमा आफ्नो कुरा राखिदिनु न थोरै।
ठिकै छ। अब हामीले सुनेअनुसार चाहिँ अब यस्तै सुनिएको छ होइन, तर पनि अब के सत्यता के हो त्यो त देखिएको छैन, जानिएको छैन। त्यही पनि दलबहादुर दाई अब अथवा उहाँ भाउजू उहाँहरू जहाँ जे जस्तो भए पनि दाइलाई चाहिँ हामीले चिन्ता नलिनु, हामीले गर्ने सरसहयोग गर्दैछौँ नै भन्नुपर्छ।
कतिको सुखमा राख्नुभएको थियो दलबहादुर बलाम्पाकी मगरले उहाँको श्रीमतीलाई घरमा, केही बुझ्नुहुन्छ?
अब पारिवारिक विषयमा भित्री कुरा त के थियो बुझिएन, हामी परतिर हो होइन, तर पनि हामीले देखेको जाने अनुसार बाहिरी रूपमा राम्रै हो, सुख एकदम त्यस्तो।
हजुर हजुर। जो सुखले नै राखेको थियो। अन्तिम कुरा केही छ दलबहादुरजीलाई?
त्यही हो दाइ। अब चिन्ता अब जति हुनु टेन्सन त छ, तपाईँलाई पर्नु परेको छ, र पनि सरसहयोग हुने गाउँघरबाट सरसहयोग हुनेमा हामी लागि परिरहेको छौँ।
तपाईँहरू लागि परिराख्नु भएको छ। Thank you, thank you.
हजुर, लागि परिरहेको।
आज मसँग दलबहादुर बलाम्पाकीको छोरी रुँदै आमा खोज्दै मिडियामा आएकी छिन्, हामी सँगै रहनुला। नानी, शुभ नाम के हो तिम्रो भन त?
यशोदा मगर।
मामु कहिले घरबाट निस्किनु भयो?
माघ 3 गते।
मामुको याद आउँछ?
आउँछ।